नमस्ते, अहिले हामी बागलुङ जिल्लाको ढोरपाटन भन्ने ठाउँमा छौँ। ढोरपाटन जुन पाटन चाहिँ यहाँ तलपट्टि देखिरहेछ र अहिले हामी पैदल यात्रा गरिरहेका छौँ। माथिपट्टि भेटीगोठ छ। भेटीगोठबाट यो ढोरपाटनको पुरै पाटन देखिन्छ र हिमालहरू पनि देख्न सक्नुहुन्छ र हिमालहरू अझ बढी देखिन्छ त्यहाँबाट। यो ढोरपाटनमा रङ्गी चङ्गी फुलहरू हेर्नको लागि तपाईँ विशेष गरेर साउन महिनामा र भदौको पहिलो हप्तासम्म एकदमै राम्रो देखिन्छ। एकदम धेरै थरी फुलहरू फुलेको तपाईँले यो पाटनभरि देख्न सक्नुहुन्छ भने हिउँ खेल्नको लागि अथवा हिउँ हेर्नको लागि पुस माघतिरै एकदम राम्रो देखिन्छ। यो पुरै हिउँले ढाकिरहेको हुन्छ पुस माघतिर। एकपटक तपाईँ बागलुङको ढोरपाटनमा आएर यसको प्राकृतिक आनन्द लिन सक्नुहुन्छ। इन्डिया गएको?
खै इन्डिया त गइएको छ।
इन्डिया कुन बाटो गएको इन्डिया?
ए इन्डिया त बुटवल ऊबाट कृष्णनगरदेखि।
होइन, मतलब उता कहाँबाट गएको? यता कृष्णनगर त गयो, यता गुल्मी हुँदै गएको कि यता बागलुङ, बुर्तिबाङ?
गुल्मी बुर्तिबाङदेखि बुटवल गइयो, बुटवलदेखि अब
पोखरा गएर बुटवल गइयो कि यताबाट?
गण्डकीबाट नि जान्छ।
रेडी गण्डकी पाल्पादेखि।
ए रेडी गण्डकीबाट बडियार हुँदै?
बडिघाट हुँदै।
ए
पाल्पादेखि गएको, बुटवल गइयो, त्यहाँदेखि।
त्यो अर्घाखाँची त यो छोइएन यताबाट जाँदा त।
छोइएको छैन, छुँदैन इन्डिया जानेलाई त।
ए अहिले खुल्दैछ त?
अहिले खुल्ला के र हेर्नु।
सालचण्डी ढोरपाटन बाटो भन्छन् नि, कुन हो?
हजुर, त्यो त हो सालचण्डी, अब ढोरपाटन अब
सालचण्डी ढोरपाटन बाटो भनेर ठुलो खोलेको त अर्घाखाँची हुँदै।
अहिले त जोडेउनीको ऊ त हो योजना त खै अझ ऊ छैन।
कसको योजना हो?
खै कसको त सर अझ हुन्छ त भन्छन्, कसको योजना त अब खैलाको योजना सरकारले हामीलाई कौनो योजना हो?
कुन योजना?
सरकारले कौनो जोड्छ अब, कुन सरकारले अब सरकार हेर्नुहोस् त्यस्तो छ।
ए ल, यहाँ राम्रो रहेछ है, घाम लाग्ने।
हजुर, अहिले कहाँसम्म हो त हजुर?
बाटो हुन्न, यो ढुरढुर बाटो भनेको छ सालचण्डी रोड त।
ए हो,
यो माथि यो बोबाङबाट आउनुभयो नि, त्यसको माथि ढुरढुर बाटो छँदैछ।
ढुरढुर त ल्याउँछ अब जोड्न त
धेरै वर्ष
यो माथि यसलाई थाहा छ होइन, तपाईँ सुर्ती बा भन्छ जोड्न त अहिले अब विदेशीहरू आउने यहाँ जोड्ने भन्छ, यहाँ त खै कौनो के हो थाहै छैन।
के हो? धेरै वर्ष लाग्छ।
धेरै त्यस्तै हो हेर्नुहोस्।
छोरा छोरा नातिका पाला हुन्छ होला।
जोत्न त यहीमा हो, माथि जोत्ने भन्ने यहाँ धेरै राम्रो।
ल ल,
अग्लो पऱ्यो भन्ने यहीँ अब हजुर, त तपाईँ यता ढोरपाटनतिर एक्लै हो?
भैँसी आयो कसको? एक्लै घुम्न आएको, राम्रो छ भन्छन् सबले।
हजुर हजुर,
राम्रो रहेछ, चिसो टक्क। सधैँ यस्तै चिसो हो?
खासै यो साउन साथ यति चिसो त ए बढी त के होस्, आलु हुन्छ बढी।
यहाँ के हुन्छ बढी? आलु यो ट्र्याक्टरले अहिले बोकिरहेको आलु हो?
आलु हो, पुरा आलु यहाँ त।
कति तपाईँको कति हुन्छ?
ए हो र, अलिअलि थोर थोरै हुन्छ सर, यहाँ लगाउने मान्छे त्यस्तै छन्।
ल मान्छे नै छैन?
मान्छे त हुन्छन्, अब के गर्ने, कोही कता हुन्छन् कोही कता 15-20 मिनट हो र त्यस्तै।
ए ल ल ल।
यो ढोरपाटन हो बागलुङको। यहाँका मान्छेहरू अहिले चाहिँ अब चिसो बढेसँगै यिनीहरू तल बबाङ भन्ने ठाउँमा आफ्नो जहाँ गर्मी सुरु हुन्छ त्यहाँ बसाइ सर्ने गर्छन् अस्थायी रूपमा। र उनीहरू गएको चैत महिनामा यो एरियामा आएर उनीहरू बसिरहेका थिए र चैत महिनादेखि अहिले असोज कार्तिकसम्म उनीहरू यो एरियामा बस्छन् र उनीहरूले यहाँ खेती गर्छन् र विशेष गरेर आलु खेती विशेष गरेर सबैभन्दा बढी हुन्छ यहाँ। र उक्त खेती भित्राइसकिसकेपछि उनीहरू सबै आफ्ना भैँसी, गोरु गाई, त्यसै गरी भेडा सबै बाख्रा लिएर उनीहरू अब तल आफ्नो एरियामा झर्छन्। र उनीहरू अहिले झरिसकेपछि फेरि चैतसम्म उनीहरू तल बस्छन् अर्को एरियामा, र चैतपछि फेरि पुनः यही ठाउँमा उनीहरू फर्केर आउँछन्। र उनीहरू 6 महिना तलको भाग जहाँ गर्मी सुरु हुन्छ र 6 महिना गर्मी सुरु भए लगत्तै फेरि यो माथि आउँछन् र यहाँ एकदमै धेरै हिउँ पर्छ, बस्न नसक्ने स्थिति हुन्छ। मान्छे बस्छन्, एकदमै पातलो बस्छन्। बसे पनि उनीहरू 2 महिना उनीहरूले केही काम गर्दैनन्, मतलब खासै काम हुँदैन, बस्ने घर कुर्ने मात्रै गर्छन्। र विशेष गरेर यहाँको स्कुलले पनि अरूमा चाहिँ बर्खा बिदा 1 महिना र तिहार दसैँ बिदा 1 महिना 2 महिना भयो। विशेष गरेर पुस र माघ 2 महिना जाडो बिदा भनेर पनि दिने गर्छ। करिब 4 महिना यहाँ स्कुल बिदा हुन्छ यो एरियाको।
त्यस्तै त्यस्तै।
कहाँबाट हिउँ बाटो हिउँ परेको भन्ने।
म अहिले ढोरपाटनमा छु। मैले यो घोडा डोराइरहेको छु। यो घोडाको नाम चाहिँ एकजना भाइको हो, उसले चाहिँ यसको नाम सेते राखेको छ। र यो घोडा उसले किन्दाखेरि एउटा घोडाको बच्चा, अनि त्यसपछि गएर एउटा भेडाको बच्चा, अनि एउटा फोन र 15,000 क्यास, यति चिजले यो घोडा किनेको हो। यो घोडा चाहिँ किन यति खर्च गरेर किन्यो भने यो चाहिँ बुकी भनेर जुन माथि एकदम हाइटमा छ, 4200 मिटर हाइटमा भएको जुन पहाड छ त्यहाँ चाहिँ बुकी मेला लाग्छ। त्यहाँ जानको लागि अरू घोडा नसक्ने भएर यसले चाहिँ सक्छ भन्ने किसिमको उसले सोचेर यो घोडा चाहिँ उसले किनेको। र यो घोडा 1 घन्टा तपाईँले प्रयोग गर्नुभयो भने यसको 800 रुपियाँ लाग्छ। 1 घन्टा प्रयोग गर्दा तपाईँले 800 रुपियाँ यसलाई पे गर्नुपर्ने हुन्छ। र एकदम बवाल छ, मैले पनि चढेर अनुभव गरेँ। यो स्याउ चाहिँ स्थानीय स्तरमा यहाँ उत्पादन भएको स्याउ हो। यो एकदमै मिठो छ र एकदम अर्ग्यानिक पनि हो। यसमा कुनै रसायन केमिकलहरू प्रयोग गरेको छैन। यो यहाँभन्दा यतापट्टि यो तपाईँको केही 22-24 किलोमिटर अगाडि यो रुकुमको सिमाना पर्छ र त्यहाँ नजिक एकदम धेरै यो स्याउहरू पाइन्छ। र यो ढोरपाटनको यो भागमा पनि स्याउको फार्महरू छ र त्यहाँ तपाईँले ढोरपाटन आएको बेलामा यो अर्ग्यानिक स्याउ, लोकल स्तरमा यो उत्पादन भएको स्याउहरू तपाईँले लैजान सक्नुहुन्छ। एकदमै मिठो, स्वादिलो र विशुद्ध अर्ग्यानिक छ।